सम्माननीय सभामुख महोदय, यो 4 पटक भयो सभामुख महोदय म यहाँबाट लडेको।
सरकारले अविलम्ब जवाब दियोस्, नभए यो संसद बजेट सेसन हामी मान्दैनौँ। यो सेसन फेरि अवरोध गर्नुपर्ने अवस्था स्थिति सिर्जना हुन्छ। धन्यवाद।
यो त धेरै गम्भीर आपत्तिको विषय भएको हुनाले ज्यान जोगाइ पाऊँ भन्नुपर्ने अवस्था आयो। धन्यवाद।
ठिक्क अगाडि अघिल्लो वर्ष जम्मा त्यो वर्षसम्मको नेपालको इतिहासमा 916 अर्बको सार्वजनिक ऋण थियो। अब त्यसको डबल 2 वर्षमा गर्ने भन्नुभएको छ। दुई तिहाईको बलशाली सरकारको उपलब्धिलाई अझ थप शुभकामना छ। यस्तै यस्तै उपलब्धिले अर्को 5वटा बजेटसम्म जनताले अर्को 3वटा बजेटसम्म कसरी पर्खिने आश्वस्त गर्नुहोस्। हामी पनि आश्वस्त हुन चाहन्छौँ।
मान्यजीहरूको नेतृत्वमा 6 करोड रुपियाँ जुन तल गएको छ त्यो मान्यजीहरूले कसैले पनि चलाउने होइन, कसैले पनि त्यो उसको आर्थिक हिसाबले त्यसमा नेतृत्व हुँदैन, त्यो हामी सबैलाई थाहा छ। तर पनि यसको टिप्पणी किन भइरहेको छ? म यो टिप्पणी गर्ने समुदाय व्यक्तिहरू त्यस्ता विभिन्न पक्षलाई के भन्न चाहन्छु भने यदि यो हो भने दुनियाँका संसदीय प्रजातन्त्र भएका मुलुकहरू, भारतले अहिले पनि झन्डै 5 करोड आइसी भनेको 8 करोड नेपाली पैसा सांसदहरू मार्फत खर्च हुने पैसा छुट्याएकै छ, अस्ट्रेलियाले छुट्याएकै छ, बेलायतले पनि छुट्याएको छ, अरू ठाउँमा पनि छुट्याएको छ।
प्रधानमन्त्री र मेरो क्षेत्र खोला वारिपारी हो। प्रधानमन्त्री खोला पूर्व हुनुहुन्छ, म खोला पश्चिम छु। प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा खर्च हुने आधी रकम मात्रै मेरो क्षेत्रमा सरकारले खर्च गर्ने हो भने मलाई पूर्वाधार विकास कोष चाहिँदैन। तर अर्थमन्त्रीजी त्यही हुन्छ, एउटा दूरदराजको सामान्य सांसदको निर्वाचन क्षेत्रमा हुने खर्च र बलशालीको निर्वाचन क्षेत्रमा खर्च हुने रकम एकपल्ट देखाइदिनुहोस्। त्यो देखाउने हो भने प्रतिपक्षका मात्रै होइन, सत्ताका सांसदले पनि पूर्वाधार विकास कोष माग्दैनन्। सत्ताका सांसदको माग पनि हो हरेक निर्वाचन क्षेत्रमा न्यायिक रूपले एकअर्कालाई तुलना गर्न सक्ने किसिमको खर्च होस् भनेर।
सर्वप्रथम मान्य श्री योगेश कुमार भट्टराई, समय 15 मिनट।
सभामुख महोदय, आज हामी अर्थमन्त्री, मान्य अर्थमन्त्रीद्वारा प्रस्तुत आर्थिक वर्ष 76-77 को बजेट र विनियोजनको सन्दर्भमा छलफल प्रारम्भ गरेका छौँ। मान्य अर्थमन्त्रीजीले नेपालको संविधान, त्यसमा उल्लेखित मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, त्यसप्रतिको सरकार र राज्यको जवाफदेहिता, नेपाल सरकारको यही संसदमा प्रस्तुत भएको नीति तथा कार्यक्रम, दिगो विकास लक्ष्य, नेपाल कम्युनिस्ट पार्टीको निर्वाचन घोषणापत्र लगायतका मुख्य विषयलाई आधार बन्दै बजेट यो सदन समक्ष प्रस्तुत गर्नुभएको छ। यो बजेटले नेपालको सन्दर्भमा मात्रै होइन कि विश्वव्यापी हिसाबले राज्य र नागरिक बीचका सम्बन्धहरूलाई नयाँ ढङ्गले परिभाषित गर्ने तत्कालीन मनमोहन अधिकारी नेतृत्वको 2051 सालको सरकारले एउटा गेम चेन्जर नै भन्नुपर्छ, सम्बन्धहरूको पुनर्परिभाषित गरेको थियो। हामीलाई लाग्थ्यो ट्रेडिसनल्ली सत्ता भनेको, सरकार भनेको नागरिकमाथि शासन गर्ने, दमन गर्ने संयन्त्र हो। कतिपयलाई लाग्थ्यो सरकार भनेको केही पनि होइन, सबै निजी क्षेत्र नै हो। त्यसमा ठुलो परिवर्तन 51 सालमा गरिएको छ। सैद्धान्तिक हिसाबले पनि ठुलो परिवर्तन भएको छ। राज्य र नागरिक बीचको सम्बन्धको नयाँ परिभाषा गरिएको छ। त्यसले एकातिर पूर्वाधारको विकास सँगसँगै आर्थिक समृद्धिको कुरा गरेको थियो भने अर्कोतिर राज्यलाई नागरिकसँग सामिप्यता ल्याउनको निम्ति लोक कल्याणकारी राज्यका अवधारणा अनुसार थुप्रै सामाजिक सुरक्षाका कार्यक्रमहरू घोषणा गरेको थियो। आज मान्य अर्थमन्त्रीजीले त्यो कुरालाई समेत ध्यान दिँदै त्यो 51 सालको मनमोहन अधिकारीजी र अर्थमन्त्री भरतमोहन अधिकारीजीद्वारा प्रस्तुत भएको बजेटलाई निरन्तरता दिँदै सामाजिक सुरक्षाको सन्दर्भमा जुन उल्लेख्य प्रस्तावहरू यो बजेट मार्फत गर्नुभएको छ, म अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। यो बजेटमा नयाँ सन्दर्भमा आफ्नो गाउँ आफै बनाउको विषयवस्तु पनि उहाँले समावेश गर्नुभएको छ। यो बजेटमा संविधानले उल्लेख गरेको नेपालको अर्थतन्त्रको विकासको चरित्रको बारेमा हामीले जसरी तीन खम्बे अर्थतन्त्रको कुरा गरेका छौँ, सार्वजनिक, निजी र सहकारी, यसलाई सन्तुलित ढङ्गले अगाडि बढाउँदा मात्रै नेपालको आर्थिक समृद्धि हासिल हुन सक्छ र व्यापक जनताको सहभागिता विकासमा गराउन सकिन्छ भन्ने सिद्धान्त अनुरूप मान्य अर्थमन्त्रीजीले तीन खम्बे अर्थतन्त्रको अवधारणालाई समेत बजेटमा सन्तुलित ढङ्गले समावेश गर्नुभएको छ। विशेष गरिकन सहकारी क्षेत्रलाई माथि उठाउनका निम्ति र सहकारीको माध्यमबाट आम हिसाबले तल्लो समुदाय र वर्गलाई माथि उठाउनका निम्ति जुन बजेट उहाँले प्रस्तुत गर्नुभएको छ, जुन सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ, यी सकारात्मक छन् र यसलाई म सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र अर्थमन्त्रीजीलाई धन्यवाद दिन पनि चाहन्छु। सभामुख महोदय, त्यसै गरिकन यो बजेटले थुप्रै पूर्वाधारका विकासमा खास गरिकन आगामी वर्ष, हाम्रो अघिल्लो वर्ष हामीले भन्दै आयौँ कि अघिल्लो वर्ष मूलत हामीले एउटा सङ्घीयताको जग बसाउने, आर्थिक समृद्धिको निम्ति जग बसाउने, कानुनहरूको व्यवस्थापन लगायतको संरचनागत व्यवस्थापनमा हामीले समय खर्च गर्नु पर्यो भनेर भन्दै आएको सन्दर्भमा आगामी वर्ष मूलभूत हिसाबले आर्थिक समृद्धिको, द्रुत आर्थिक समृद्धिको वर्ष हुनेछ भन्ने जुन घोषणा गरेको छ, माननीय अर्थमन्त्रीजीले त्यो कुरालाई ध्यान दिँदै ठुल्ठुला पूर्वाधारका क्षेत्रमा परिणाममुखी हुने ढङ्गले आउने वर्ष कतिपय त्यसलाई सम्पन्न गर्ने ढङ्गले बजेटहरू प्रस्तुत गर्नुभएको छ, विनियोजन गर्नुभएको छ। हुलाकी राजमार्गलाई प्राथमिकताका साथ राखिएको छ। यसले मलाई विश्वास छ, खास गरिकन दक्षिण सीमासँग जोडिएका तराई मधेसका क्षेत्रका जनसमुदायको, जनताको आर्थिक र सामाजिक स्तरलाई यसले माथि उठाउनेछ। त्यो कुरालाई उहाँले विशेष प्राथमिकताका साथ राख्नुभएको छ। मध्य पहाडी लोकमार्गले बीचको पहाडी भेगको जनसमुदायको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रलाई माथि उठाउनेछ र त्यो क्षेत्रका जनसमुदायको व्यावसायिक क्षमतालाई, इन्टरप्रेनरसिप क्षमतालाई माथि उठाउने विश्वास गरेको छ र त्यसमा उल्लेख्य ढङ्गले बजेट विनियोजन भएको छ। हाम्रो जीवन पद्धतिको रूपमा रहेको पूर्व पश्चिम राजमार्ग, त्यसलाई 4 लेनमा विकास गर्नका निम्ति जुन ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ, यसले पूर्वाधारको विकासमा जोड दिनेछ। आगामी वर्ष हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका ठुला पूर्वाधारका कामहरू सम्पन्न गर्दैछौँ र त्यसका निम्ति बजेट विनियोजन भएको छ। त्यसै गरिकन ऊर्जाको क्षेत्रमा माथिल्लो तामाकोशी लगायतका कतिपय आयोजनाहरू सम्पन्न गरिकन आउने वर्ष झन्डै 1000 मेगावाट बिजुली हाम्रो केन्द्रीय प्रसारण लाइनमा ऊर्जा त्यसमा समावेश हुने कुरा उल्लेख भएको छ र यसले स्वाभाविक हिसाबले नेपालको अन्य क्षेत्रलाई पनि सकारात्मक असर पर्नेछ। त्यो मात्रै होइन, आज हामीले हिन्दुस्तानसँग, भारतसँग जसरी ऊर्जा आयात गरेका छौँ र त्यस बापत झन्डै झन्डै वार्षिक 20 अरब जति पैसा ऊर्जाको निम्ति हामीले खर्चिनु परेको छ, विदेशिएको छ, त्यो पैसालाई पनि एकातिर रोक्नेछ। साथै हामीले खपत गरी आएको पेट्रोलियम पदार्थको खपतलाई पनि यसले कम गर्नेछ। यसले अवश्य पनि यस्ता कुराले हाम्रो वैदेशिक व्यापारलाई सन्तुलन गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई विश्वास छ। त्यस अर्थमा जसरी पूर्वाधारको क्षेत्रमा ठुला आयोजनाहरूमा ध्यान दिएको छ, यो आजको राष्ट्रिय आवश्यकता हो। सभामुख महोदय, हामीलाई थाहा छ हाम्रो देशको कनेक्टिभिटी आज पनि सडक यातायात नै मुख्य एउटा कनेक्टिभिटीको रूपमा रहेको छ। आज हामी भन्छौँ आजको पुस्ताको लागि कनेक्टिभिटीको मुख्य आधार भनेको सडक, बिजुली, ऊर्जा, पर्यटन क्षेत्र हुन्। पानी जहाज, रेलवे जस्ता कुराहरू आउने पुस्ताको लागि ज्यादा महत्त्वपूर्ण कुरा हुन्। त्यसैले सडक लगायतका पूर्वाधारमा जुन ढङ्गले उल्लेख्य बजेट विनियोजन भएको छ, यसले स्वाभाविक हिसाबले आउने वर्ष हाम्रो चाहिँ आर्थिक प्रगतिमा सकारात्मक सङ्केतहरू देखा पर्नेछन् भन्ने विश्वास हामी लिन सक्दछौँ। त्यस्तै गरिकन सभामुख महोदय, यसले यो बजेटले एकातिर लोक कल्याणकारी राज्यको अवधारणालाई स्थापित गरेको छ। मानिसहरू भनिरहेका छन् यो छरपष्ट ढङ्गले बजेट चाहिँ विभिन्न ठाउँमा छरिएको छ। म यहाँहरूलाई भन्न चाहन्छु कि हाम्रो जस्तो मुलुक जहाँ अहिले पनि एउटा ठुलो जनसङ्ख्याको ठुलो हिस्सा गरिबीको रेखामुनि छ, जनसङ्ख्याको एउटा ठुलो हिस्सा अहिले पनि मध्यम वर्गमा छ, उसले आफै केही गर्न सक्दैन, उसले आफै आफ्नो खुट्टामा उभिन सक्दैन। वर्गीय हिसाबले, सामाजिक हिसाबले लामो समयदेखि सामाजिक रूपमा चाहिँ विभेदमा परेका, विभेदमा पारिएको समुदायको एउटा ठुलो सङ्ख्या छ। चेपाङ, राउटे लगायत जनसमुदायको एउटा ठुलो हिस्सा, अन्य जनसमुदायको पनि ठुलो हिस्सा छ। उत्पीडित दलित समुदायको एउटा ठुलो जनसङ्ख्या छ। महिला समुदाय जो अहिले पनि सम्पत्तिका अधिकार र अन्य कतिपय हिसाबले शिक्षा र चेतनाको हिसाबले पछाडि परेको छ, तर जनसङ्ख्याको हिसाबले 50% भन्दा ज्यादा ठुलो अंश त्यसले ओगट्छ। यस्तो समुदायलाई मेन स्ट्रिममा नल्याइकन राज्यको समृद्धि हासिल हुन सक्दैन। केही धनी मानिसहरू मात्रै धनी भएर मुलुक धनी हुन सक्दैन। आम मानिसहरू कमसेकम पनि मध्यम वर्गमा कसरी उठ्छन्, कसरी उनीहरूले कमसेकम पनि आफूले गरी खान सक्ने गरी आफ्नो खुट्टामा कसरी उभिन सक्छन्, त्यो अवश्य पनि हाम्रो जस्तो मुलुकमा राज्यले त्यसमा ध्यान दिनुपर्छ, जसलाई हामीले सामाजिक क्षेत्र भनेका छौँ। लोक कल्याणकारी राज्यको अवधारणा अनुसार नै यो बजेटमा कतिपय कुराहरू समावेश भएका छन्। आर्थिक रूपले कमजोर भएको समुदाय, शिक्षा, स्वास्थ्य, आवास, रोजगारी जस्ता कुरामा असाध्यै ध्यान दिनुपर्ने समुदायहरू छन्। कमजोर वर्गको प्रतिस्पर्धात्मक क्षमता हामीले बढाउनु पर्नेछ, उनीहरूको उत्पादन क्षमता हामीले बढाउनु पर्नेछ। त्यसकारणले हाम्रा बजेटहरू विभिन्न समुदायमा, क्षेत्रमा जाँदाखेरि पक्कै पनि वितरणमुखी जस्तो देखिन्छ सभामुख महोदय, तर त्यो आजको आवश्यकता हो। हाम्रा जस्ता तेस्रो विश्वका मुलुकहरू, विकासोन्मुख मुलुकहरूमा यो हाम्रो चाहिँ बाध्यता हो भन्ने कुरा पनि बुझ्नुपर्दछ। त्यति मात्रै होइन, हामीले जब उत्पादनलाई ज्यादा जोड दिन्छौँ, राष्ट्रिय क्षमतालाई बढाउँछौँ, तब वितरण पनि सही ढङ्गले हुनेछ। त्यसैले यसमा उत्पादन र वितरणको एउटा सन्तुलित प्रस्ताव पनि अर्थमन्त्रीजीले यो बजेट मार्फत गर्नुभएको छ सभामुख महोदय। त्यसै गरिकन यो आज हामी केही गम्भीर विषयमा पनि छलफल गर्नुपर्ने जस्तो मलाई लाग्छ। यो बजेट डिफिसिटको बारेमा, घाटा बजेटहरू यो हाम्रो चाहिँ नेपालमा मात्रै हो कि विश्वव्यापी ट्रेन्डहरू हुन्? मलाई लाग्छ यो नेपालमा मात्रै होइन, विश्वव्यापी ट्रेन्डहरू छन्। जापान जस्तो मुलुक जसले आफ्नो जिडिपीको झन्डै 234% त्यस्तो बजेट प्रस्तुत गर्छ। संयुक्त राज्य अमेरिका झन्डै झन्डै त्यसले 109% त्यस्तो बजेट प्रस्तुत गरेको छ। सिङ्गापुर जसले 108%, ब्राजिल जसले 90%, भुटान जस्तो मुलुकले 96%, संयुक्त राज्य बेलायतले झन्डै 85%, श्रीलङ्का 75%, पाकिस्तान जस्ता दक्षिण एसियाली मुलुकहरूले 67%, हाम्रो छिमेकी भारतले पनि 67%, चीनले 54%, ब्रुनाई जस्ता सम्पन्न मुलुकले पनि झन्डै 3% यस्तो बजेट प्रस्तुत गरेका छन्। सम्पन्न मुलुकहरूले अवश्य पनि आन्तरिक ऋणबाट, आन्तरिक उत्पादनबाट त्यसलाई ज्यादा सन्तुलनमा ल्याउँछन्, त्यो स्वाभाविक पनि हो। हाम्रो जस्तो मुलुकले एकातिर आन्तरिक ऋणबाट, आन्तरिक उत्पादनबाट त्यसलाई सन्तुलनमा ल्याउनु पर्ने छ भने अर्कोतिर बाह्य अनुदान र बाह्य सहयोग र ऋणबाट पनि हामीले ल्याउनु पर्नेछ। यसरी हेर्दा यो बजेट हाम्रो टोटल राष्ट्रिय जिडिपीको झन्डै 28% मात्रै त्यस्तो देखिन्छ। मेरो विचारमा यो एउटा वित्तीय सन्तुलनको हिसाबले, वित्तीय सिद्धान्तको हिसाबले त्यति प्रतिकूल अङ्क हो जस्तो मलाई लाग्दैन सभामुख महोदय। त्यस्तै आज एउटा गम्भीर बहस हाम्रो नेपाली समाजमा हामीले गर्नुपर्नेछ सभामुख महोदय, डेमोग्राफिक डिभिडेन्ड, जनसङ्ख्याको एउटा लाभ। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले पनि बजेट प्रस्तुतिको क्रममा त्यो कुरा उठाउनु भएको छ। आज नेपाली समाजमा विभिन्न ठाउँमा छलफल पनि भएको छ। आज हाम्रो जनसङ्ख्याले मुलुकको अर्थतन्त्रलाई कसरी टेवा दिन्छ, हाम्रो मुलुकको विकासलाई कसरी टेवा दिन्छ, यसको अन्तर्राष्ट्रिय ट्रेन्ड के छ भन्ने हो भने आज नेपाल त्यो बिन्दुमा छ जो जनसङ्ख्याको लाभको हिसाबले सबभन्दा चरम सकारात्मक बिन्दुमा हामी आइपुगेका छौँ। यसलाई सही ढङ्गले सदुपयोग गर्नुपर्नेछ। अर्थमन्त्रीजीले 5 लाख रोजगार सिर्जना गर्ने कुरा सायद यदि त्यो गर्न सक्यौँ भने यो डेमोग्राफिक डिभिडेन्डले नेपाललाई माथि उठाउन सक्छ। मलाई सभामुख महोदय, यो डेमोग्राफिक डिभिडेन्ड सधैँ रहँदैन, जनसङ्ख्याको अनुकूलता सधैँ रहँदैन, यो क्रमशः प्रतिकूलतामा परिणत हुँदै जान्छ। नेपालमा 1992देखि सन् 2047सम्म जनसाङ्ख्यिक अनुकूलताको अवस्था छ, झन्डै 55 वर्ष। त्यसमा हामीले आधा जति समय बिताइसकेका छौँ सभामुख महोदय। यो आधा समयमा हामीले यसलाई राम्रोसितले उपयोग गर्न सकेनौँ, किनकि हामी राजनीतिक समस्याकै समाधानमा बढी व्यस्त भयौँ।
त्यसो हुँदा अब झन्डै 27 वर्ष जति हामीसँग यो जनसाङ्ख्यिक लाभको अवस्था कायम हुनेछ। यो वर्ष 27 वर्ष भनेर हामी 25औं वर्षमा पुगेर काम थाल्यौँ भने हुँदैन सभामुख महोदय। कमसेकम आउने 10 वर्षपछि यसको अर्को परिणाम अथवा यो डेमोग्राफिक डिभिडेन्ड अर्को चरणमा प्रवेश गर्छ। त्यसैले नेपाल बन्छ कि बन्दैन, नेपाल कता जान्छ, आर्थिक हिसाबले हामी बन्छौँ कि बन्दैनौँ भन्ने कुराको निष्कर्ष निकाल्ने समय आउने 10 वर्ष हो। त्यसैले यो 10 वर्ष हाम्रो निम्ति ज्यादै महत्त्वपूर्ण छ सभामुख महोदय। जापानले 1930देखि 1992सम्म त्यो समयको उपयोग गर्यो, चीनले 1968देखि 2012सम्म त्यो समयको उपयोग गर्यो, कोरियाले 67देखि 16सम्म, यसरी विभिन्न मुलुकहरूले त्यो जनसाङ्ख्यिक लाभको ठिक ढङ्गले उपयोग गर्दै आएका छन् सभामुख महोदय। भनिन्छ मान्छेले पानीले नुहायो भने उसको अनुहार चम्किलो हुन्छ, ऊ देखिन्छ, चम्किलो देखिन्छ। तर पसिनाले नुहायो भने त्यसले अनुहार मात्रै चम्काउँदैन सभामुख महोदय, त्यसले आउने पुस्तालाई, त्यसले आफ्नो आउने समाजलाई चम्काउँछ। त्यसैले आज हामीसँग पसिनाले नुहाउन सक्ने जनसङ्ख्या जसलाई युनाइटेड नेसनको पपुलेसन फन्डले यो 15 वर्षदेखि 64 वर्षलाई त्यो जनसङ्ख्याको दायरामा राख्छ, त्यो जनसङ्ख्या हामीसँग 58% जति त्यो जनसङ्ख्या छ जसले पसिनाले नुहाउँछ र मुलुकलाई चम्काउन सक्छ। त्यो सुविधा आज हामीसँग छ सभामुख महोदय, त्यसलाई सही ढङ्गले उपयोग गर्नुपर्दछ। म मान्य अर्थमन्त्रीको खास गरिकन आउने दिनमा यतातिर ध्यान जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु सभामुख महोदय। अब केही चुनौतीहरू पक्का पनि छन् हाम्रो अगाडि, खास गरिकन व्यवस्थापकीय क्षेत्रमा आयोजनाहरू समयमा सम्पन्न नहुने लगायतका कार्यक्षमता जस्ता कुराहरूमा केही गम्भीर प्रश्नहरू विगतमा देखिन्छ। विगतका नकारात्मक स्थितिबाट शिक्षा लिँदै विगतमा सही समयमा सही ढङ्गले पुँजीगत खर्च ठिक ढङ्गले हुन सकेन र त्यसको लाभ जनताले लिन सकेनन्, यस्ता कुरालाई सुधार्नु पर्नेछ। स्थानीय पूर्वाधार साझेदार कार्यक्रमको बारेमा धेरै बहस आएको छ। मान्यज्यूहरूले पनि विभिन्न सार्वजनिक टिप्पणी गरेको मैले सुनेको छु सभामुख महोदय। म यसको सन्दर्भमा मान्यज्यूहरूको नेतृत्वमा 6 करोड रुपियाँ जुन तल गएको छ त्यो मान्यज्यूहरूले कसैले पनि चलाउने होइन, कसैले पनि त्यो उसको आर्थिक हिसाबले त्यसमा नेतृत्व हुँदैन, त्यो हामी सबैलाई थाहा छ। तर पनि यसको टिप्पणी किन भइरहेको छ? म यो टिप्पणी गर्ने समुदाय व्यक्तिहरू त्यस्ता विभिन्न पक्षलाई के भन्न चाहन्छु भने यदि यो हो भने दुनियाँका संसदीय प्रजातन्त्र भएका मुलुकहरू, भारतले अहिले पनि झन्डै 5 करोड आइसी भनेको 8 करोड नेपाली पैसा सांसदहरू मार्फत खर्च हुने पैसा छुट्याएकै छ, अस्ट्रेलियाले छुट्याएकै छ, बेलायतले पनि छुट्याएको छ, अरू ठाउँमा पनि छुट्याएको छ। त्यसो हुनाले यदि हामी यसको विपक्षमा हौँ भने म साहसका साथ सम्माननीय सभामुख महोदय मार्फत भन्न चाहन्छु।
मान्य श्री मिनेन्द्र प्रसाद रिजाल, समय 15 मिनट। त्यसपछि मान्य श्री महन्त ठाकुर।
माननीय सभामुख महोदय, मान्य अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको राजस्व र व्ययको अनुमान बारेमा नेपाली काङ्ग्रेसको सांसदका रूपमा आफ्ना केही कुराहरू राख्न उपस्थित भएको छु। मान्य अर्थमन्त्रीले 8.6% वृद्धि दर हुन्छ, 6 भन्दा कममा मुद्रास्फीति रहन्छ, जीवनमा गुणात्मक सुधार हुनेछ, न्यायसहितको विकास हुन्छ भन्नुभयो। म विश्वास गर्न चाहन्छु त्यसो हुन्छ, तर विश्वास गर्ने आधार देखिँदैन। यस्तो छाँट देखाउनु भयो, त्यतातर्फ लाग्ने खालको छाँट देखाउनु भयो भने प्रमुख प्रतिपक्षी दलको हैसियतमा हाम्रो रचनात्मक सहयोग रहनेछ। तर आशंका छ अर्थमन्त्रीजी, त्यो बाटोमा जान सक्नुहुन्न। अघिल्लो वर्ष राजस्व 30% वृद्धि गर्छु भन्नुभयो, वास्तवमा यो वर्षको अनुमानबाट 18% मात्रै वृद्धि हुने भन्नुहुन्छ। यो वर्ष पनि फेरि 30% राजस्व वृद्धि गर्छु भन्नुभएको छ। अघिल्लो वर्ष खर्च 27% वृद्धि गर्छु भन्ने लक्ष्य राख्नुभयो, 21%ले अघिल्लो वर्ष 21%ले, यो वर्ष 27%ले, अघिल्लो वर्ष 11%ले खर्च वृद्धि भयो। पुँजीगत खर्च अघिल्लो वर्ष 32%ले गर्छु भन्नुभयो, पुँजीगत खर्च अहिले 50%ले गर्छु भन्नुहुन्छ। पुँजीगत खर्च 1%ले पनि वृद्धि हुन सकेन, 271 अर्बबाट 273 अर्ब मात्रै पुग्यो। बाह्य स्रोत 358 अर्ब जम्मा गर्छु भन्नुभयो, 257 अर्ब मात्रै जम्मा भयो। परिणाम के हो त? यसको परिणाम झन्डै 500 अर्ब रुपियाँको सार्वजनिक ऋण यो वर्ष उठाउने बजेट प्रस्ताव गर्नुभएको छ। अघिल्लो वर्ष 410 अर्ब सार्वजनिक ऋण उठाउनु पर्ने बाध्यतामा हामी परेका छौँ। 2 वर्षमै 900 अर्बभन्दा बढीको सार्वजनिक ऋण बेहोर्नुपर्ने। त्योभन्दा ठिक्क अगाडि अघिल्लो वर्ष जम्मा त्यो वर्षसम्मको नेपालको इतिहासमा 916 अर्बको सार्वजनिक ऋण थियो। अब त्यसको डबल 2 वर्षमा गर्ने भन्नुभएको छ। दुई तिहाईको बलशाली सरकारको उपलब्धिलाई अझ थप शुभकामना छ। यस्तै यस्तै उपलब्धिले अर्को 5वटा बजेटसम्म जनताले अर्को 3वटा बजेटसम्म कसरी पर्खिने? आश्वस्त गर्नुहोस्, हामी पनि आश्वस्त हुन चाहन्छौँ। 1533 अर्बको स्रोत साधन ऋण परिचालन कसरी हुन्छ विश्वास गर्ने आधार छैन। चालु वर्ष 957 अर्बबाट चालु खर्च गर्ने भन्नुभयो। चालु खर्च खासै घटाउन सकिन्न। यसपालि थप वितरणमुखी कार्यक्रमहरू आएका छन्, त्यसले गर्दा पनि सकिन्न। चालु खर्च कहीँबाट घट्यो भने स्थानीय तहमा र प्रदेशमा जाने पैसाबाट चाहिँ अलिकति जोगिने होला। यो वर्ष त्यसै गरी जोगिया छ। अचानोमा पर्छ पुँजीगत खर्च। त्यसैले 408 अर्बले पुँजीगत खर्च गर्छु भन्ने कुरा कुनै पनि आधारबाट पुरा हुन सक्दैन। अब दुःखको कुरा के छ भने यति पनि गर्न नसक्दाखेरि अनि दुःख बेहोर्नुपर्छ, अर्को 500 अर्बको सार्वजनिक ऋण नेपाली जनताले बेहोर्नुपर्छ। 2 वर्षमा 2 गुणा हुने ऋण बेहोर्नुपर्छ। यति सबै सुविधा अर्थमन्त्रीजीलाई कसरी प्राप्त छ त? एकछिन त्यतातर्फ हेर्ने भने झन्डै 870 अर्बको विप्रेषणको आम्दानी यो वर्ष भित्रिने अनुमान छ। विप्रेषणको कवच अर्थमन्त्रीजीलाई, सरकारलाई प्राप्त छ। विप्रेषणले गरिबी निवारण भएको छ। अहिले मात्रै होइन, सशस्त्र द्वन्द्वको समयमा सरकार सोरिएर सदरमुकाममा होइन काठमाडौँमा सोरेर बस्दा पनि गरिबी निवारण हुन्थ्यो। तर त्यसले आरामीको सिरानी सरकारलाई अहिले थप बलियो साथ दिएको छ। अब त्यसको आधारबाट राजस्वको निर्भरता असाध्यै बढेर गएको छ विप्रेषणको आम्दानीमा। भन्सार बिन्दुमा करिब 400 अर्ब राजस्व हामीले उठाउँछौँ, 37% जति। त्यसमध्ये 100 अर्बभन्दा बढी विप्रेषणको आम्दानीको आधारबाट सृजना भएको मागबाट राजस्व उठ्छ। यसरी भन्दाखेरि विप्रेषणले गरिबी निवारण गर्छ, विप्रेषणले वस्तु र सेवाको माग बढाउँछ, अनि त्यो माग पुरा गर्नलाई उत्पादन गर्ने क्षमता हामीले अहिलेसम्म विकास गर्न सकेनौँ। यो वर्षको बजेटले पनि त्यो बाटोमा लिएर जाने भरपर्दो आधार दिन सकेन। अनि आयातबाट राजस्व उठाउँछौँ। वास्तवमा भन्यो भने विप्रेषणको आम्दानीलाई अप्रत्यक्ष रूपमा कर लगाएर हामी अर्थमन्त्रीजीले योपालि प्रस्ताव गर्नुभएका वितरणमुखी कार्यक्रममा पैसा बाँड्छौँ। यो एक वर्षको मात्रै दायित्व होइन, आउने कैयौँ वर्षसम्मको दायित्व हो। केही वर्ष त बढ्ला विप्रेषणको आम्दानी, त्यसपछि के हुने हो? जुन बेला विप्रेषणको आम्दानी, त्यसबाट आएको आयात माग, त्यसको आयात अनि त्यसबाट आउने राजस्व कम हुन थाल्छ, त्यो बेला अनि चालु खर्चहरू, यी दायित्वहरू कसरी पुरा हुने हो अर्थमन्त्रीजी? त्यो आधार अहिलेको बजेटले दिन सकेन। आशा थियो इतिहास रच्ने आधार वर्षपछिको बजेटले इतिहास निर्माण गर्ने बाटो समात्छ, समातेन। आयातमा आधारित राजस्वको सतहमा गुलियो लगाएर बाँड्नु भएको छ वितरणमुखी कार्यक्रम। खाडीमा दुःख गरेर हो, पसिनाले अर्को पुस्ता पनि चम्किन्छ, तर खाडीमा ज्यानै जोखिम हालेर पसिना बगाउनेहरूले पठाएको रकम वितरणमुखी कार्यक्रममा बाँडेर आउने पुस्ताको भविष्य बन्दैन। हामी स्पष्ट हुनुपर्दछ त्यो कुरामा। अब मार अर्को कता पर्छ त? सङ्घीयतामा। केन्द्रको बजेट 92% खर्च हुन्छ, प्रदेश र स्थानीय तहको बजेट 82% मात्रै खर्च हुन्छ। 82% बजेटमा चालु खर्च प्रदेश र स्थानीय तहको पनि भने जत्तिकै हुन्छ। अनि हुन नसक्ने खर्च के त? पुँजीगत खर्च हुन्न। पुँजीगत खर्च केन्द्रमा यति कम छ, प्रदेश र स्थानीय तहमा अझ कम हुन्छ। त्यसैले योपालि प्रदेश र स्थानीय तहमा सरकारले पठाउँछु भने जति पैसा पनि पठाउनु परेन। आउने वर्ष पनि यो वर्षभन्दा खासै बढाउँदिन, स्थानीय तहमा प्रदेशमा घटाउँछु भनेर अर्थमन्त्रीजीले प्रस्तावित गर्नुभएको छ। अब आउने वर्ष त्यसर्थमा सङ्घीयताको मर्म र भाव विपरीत काम नै हुने भयो। हामीले संविधानमा लेख्यौँ, एकात्मक राज्य सत्ताबाट भएन, जनताको विकास भएन, समन्यायिक विकास भएन, दूरदराजको गाउँको विकास हुन सकेन। त्यसैले हामीले 6743 वार्डका सरकारहरू, 753 गाउँपालिका र नगरपालिकाका सरकारहरू, 7वटा प्रदेशका सरकारहरू निर्माण गर्यौँ। ती सरकारहरूको क्षमता, पुँजीगत खर्च गर्ने क्षमता नबढाएसम्म आर्थिक समृद्धिको बाटोमा मुलुक अगाडि जान सक्दैन। अर्थमन्त्रीजी, सरकार बजेटले कहीँ पनि त्यो पुँजीगत खर्च बढाउने क्षमता अभिवृद्धि गर्ने प्रस्ताव गरेको छैन। जबसम्म स्थानीय तहको, जबसम्म प्रदेशको पुँजीगत खर्च गर्न सक्ने क्षमता अभिवृद्धि हुन्न, त्यो बेलासम्म आर्थिक विकास नहुने मात्रै होइन, हामीले संविधानमा लेखेको सङ्घीयताको खिलाफको बजेट हुनेछ। यो सङ्घीयताको खिलाफ नजाउँ, नम्रतापूर्वक आग्रह गर्छु। सङ्घीयता हाम्रो राष्ट्र जीवनका लागि, हाम्रो राष्ट्रिय अस्मिताका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। यसबारेमा त पछि पनि कुरा गरौँला। पूर्वाधार विकास कोषका बारेमा धेरै कुरा उठाएको छ। पूर्वाधार विकास कोष सङ्घीयताको मर्म र भाव विपरीत छ। प्रधानमन्त्री र मेरो क्षेत्र खोला वारिपारी हो। प्रधानमन्त्री खोला पूर्व हुनुहुन्छ, म खोला पश्चिम छु। प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा खर्च हुने आधी रकम मात्रै मेरो क्षेत्रमा सरकारले खर्च गर्ने हो भने मलाई पूर्वाधार विकास कोष चाहिँदैन। तर अर्थमन्त्रीजी, त्यही हुन्छ। एउटा दूरदराजको सामान्य सांसदको निर्वाचन क्षेत्रमा हुने खर्च र बलशालीको निर्वाचन क्षेत्रमा खर्च हुने रकम एकपल्ट देखाइदिनुहोस्। त्यो देखाउने हो भने प्रतिपक्षका मात्रै होइन, सत्ताका सांसदले पनि पूर्वाधार विकास कोष माग्दैनन्। सत्ताका सांसदको माग पनि हो हरेक निर्वाचन क्षेत्रमा न्यायिक रूपले एकअर्कालाई तुलना गर्न सक्ने किसिमको खर्च होस् भनेर। तजबिजीको अधिकार कुनै पनि सांसदले मागेको छैन, सत्ताले पनि मागेको छैन, प्रतिपक्षले पनि मागेको छैन। यसको अन्तर्निहित हामीले मर्म र भावना, यो सन्देश बुझ्न सकेनौँ भने सङ्घीयता कमजोर गर्छौँ, मुलुकलाई अझ फेरि अप्ठ्यारो गतिमा राख्छौँ। त्यही कुरा अनुरोध गर्न चाहन्छु। ऋणको भार यो वर्ष अघि नै भने 194 अर्ब भयो, अर्को वर्ष 195 आन्तरिक ऋणको भार थपिन्छ। यो आन्तरिक ऋणको भारले अर्को वर्ष निजी क्षेत्र सरकारसँग कर्जाका लागि प्रतिस्पर्धा गर्छ। सरकार मात्रै होइन, केन्द्रको सरकार मात्रै होइन, प्रदेशको सरकार र स्थानीय तहको सरकारले पनि केही ऋण उठाउनेछन्। अनि सबैले ऋणका लागि प्रतिस्पर्धा गर्दा ब्याजदर अझ चुलिएर जानेछ। ब्याजदर चुलिएर गएपछि स्वदेशी लगानीको सम्भावना न्यून भएर जान्छ। हामी सबैलाई राम्रोसँग थाहा छ, सरकारले पुँजी निर्माणका लागि 1 रुपियाँ खर्च गर्दा निजी क्षेत्रले 4 रुपियाँ खर्च गर्छ। 4 रुपियाँ खर्च गर्न सक्ने निजी क्षेत्र, 4 रुपियाँ खर्च गर्ने निजी क्षेत्रलाई दुरुत्साहित बनाएर स्वदेशी लगानी त हुन्न हुन्न, विदेशी लगानी पनि आकर्षित हुन्न। हामी सबैले हेक्का राख्नुपर्छ। विदेशी लगानी आकर्षित भएन, स्वदेशी लगानी भएन भने हाम्रो हालत के हुन्छ? म एउटा मात्रै उदाहरण दिन चाहन्छु। यसपालि नयाँ राष्ट्रिय गौरवको योजना प्रस्तावित गर्नुभएको छ, सुनकोशी मरिन डाइभर्सन। यो वर्ष कति खर्च भयो? अस्ति फागुन मसान्तसम्म हेर्नुहुन्छ भने 2% खर्च भएको छ। 2% खर्च भएको छ। हाम्रो बजेट निर्माण प्रणालीको खोट त्यसैले देखाउँछ। राष्ट्रिय प्राथमिकता प्राप्त योजना तयार गर्ने क्रममा हामी अघिल्लो वर्षसम्म 2% पनि खर्च नगरेर अनि त्यो योजनालाई तजबिजीको आधारमा बजेटमा लेख्छौँ। बजेटमा चाहिने जति, बोल्न सक्ने जति, सोच्न सक्ने जति सबै कुरा लेख्ने होइन। एउटा निश्चित तयारीपछि बजेटमा कुनै पनि कार्यक्रमहरू प्रस्तावित हुन्छन्। यो पालिको बजेटमा निश्चित तयारी देखिएन। अरू उदाहरण दिन्छु। ऊर्जामा 3500 मेगावाट बिजुलीको कुरा गर्नुभएको छ। यो वर्ष झन्डै 800 भन्दा बढी मेगावाट बिजुली आउँछ भन्नुभयो, 400 थप्न सक्नु भएको छैन। सडकमा 1000 किलोमिटरभन्दा बढी कालो पत्रे सडक हुन्छ भन्नुभयो, 300 किलोमिटर कालो पत्रे सडक थपिएको छैन अहिलेसम्म। अनुमानमा 300 अनुसूची 11 हो, मैले अरूतिरबाट ल्याएको होइन, अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको अनुसूची 11 हो, 300 किलोमिटर सडक छैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रममा 4 अर्ब 77 करोड प्रस्तावित हो, 77 अरब खर्च हुने अनुमान छैन, 4 अरब त बेग्लै छ। अनि यो वर्ष प्रस्तावित छ 8 अरबभन्दा बढी। भौतिक लक्ष्यहरू प्राप्त भएका छन्। यसरी हामी तजबिजीको आधारबाट, हचुवाको आधारबाट कुनै तयारी बेगर योजनाहरू प्रस्तावित गर्छौँ अनि 408 अर्ब भन्छौँ अहिले, अनि वर्ष सकिँदाखेरि 300 अर्ब पनि खर्च हुन्न।
यो वर्षको बजेट कम्तीमा अर्को वर्षमा हुन्छु। अर्थमन्त्रीजी यही ठाउँमा उभियौँला, हामी विपक्षमा उभिन्छौँ, तपाईँ सत्तामा उभिनुहोला, फेरि बजेट प्रस्तावित गर्नुहोला। अर्को वर्ष प्रस्तावित गर्दा यो वर्षको तपाईँको अनुमान अहिले प्रस्तावित हुँदा 125 अर्बले बजेट कम खर्च गर्न सक्नुहुन्छ। अनि त्यसको मार कहाँ पर्छ भन्दा त्यसको मार पुँजीगत खर्चमा पर्छ। राष्ट्रिय विकासका आयोजनाहरू अहिले पनि भन्नुहोस्, फागुन मसान्तसम्म यो वर्ष खर्च गर्छु भनेको भए कुन चाहिँ राष्ट्रिय विकासको आयोजनामा 50% भन्दा बढी खर्च भयो? एउटा पनि राष्ट्रिय विकास आयोजना, राष्ट्र प्राथमिकता प्राप्त आयोजनामा 50% भन्दा बढी खर्च भएको छैन। यही बाटोबाट हिँड्ने दुई तिहाईको सरकार यसैका लागि चाहिएको हो। दुई तिहाईको लागि सरकार यसैका लागि चाहिएको, स्थिर सरकार जनतालाई दिन्छु भनेको यही कारणका लागि हो। जनताले आशा गरेको थियो स्थिर सरकार दिनुहुन्छ, जनताले आशा गरेको थियो दुईटा बजेट होइन पाँचवटा बजेट पाउँछु भनेर। जनताले आशा गरेको थियो केही चुनावी प्रतिबद्धता तत्कालका गुलियो छन् तिनलाई पर्खेन जनता तयार थियो। यो वर्ष नदिएर अर्को वर्ष हजार हजार थप्नु भएको हुन्थ्यो ज्येष्ठ नागरिकलाई। तर यो वर्ष समृद्धिको आधार निर्माण गर्नु पर्थ्यो। समृद्धिको आधार निर्माण गर्नेतर्फ ठोस रूपमा बजेट अगाडि बढ्न सकेन। 5 लाख रोजगारी सृजना गर्ने भन्नुभएको छ। झन्डै त्यो बजेटको लेखाइले चाहिँ प्रधानमन्त्री स्वरोजगार कोषले नै चाहिँ थुप्रो गर्ला कि जसरी प्रस्तावित छ। अर्थमन्त्रीजी, 5 लाख रोजगारी सृजना भयो अनि अहिले जस्तै वैदेशिक रोजगारी यही ट्रेन्डमा अलिअलि घट्दै रह्यो भने हामीले धेरै दुःख मान्नु पर्दैन। तर त्यो गर्न सक्ने आधार कहीँ सृजना भएको छैन। त्यो गर्न सक्ने आधार नभएपछि हिजोको हाम्रो अनुभव छ, एउटा तपाईँहरूकै सरकार सत्ताको लाममा थुप्रै सांसद र मन्त्रीहरू हुनुहुन्छ। मलिलो भूमि हतियार बोक्नेलाई नदिउँ, हतियार बोक्नेलाई मलिलो भूमि दियौँ भने हाम्रो संविधान फेरि जोखिममा पर्छ। बजेट निर्माण गर्दा यो वर्ष भन्नु पर्थ्यो दुई तिहाईको अर्थमन्त्रीले सरकारले पेट बाँधेर बस्नुहोस् एक वर्ष, गएको 3 वर्ष 7% आर्थिक वृद्धि दर भयो, अब 8.5मा पुर्याउँछौँ। एक वर्ष पर्खिनुहोस्, चुनावी बाचा पुरा गर्छौँ। एक वर्ष पर्खिनुहोस्, 1000 रुपियाँ थप्छौँ, 2000 रुपियाँ थप्छौँ भनेर सम्झना अघि मनमोहन अधिकारीको सरकारको भयो। 100 रुपियाँ वार्षिक ज्येष्ठ नागरिकलाई भत्ता आयो। हाम्रो अर्थतन्त्रको वृद्धि दर 4% हुँदाखेरि यो बिचमा प्रचलित मूल्यमा अर्थतन्त्र 17 गुणाले मात्रै बढ्यो, 17 गुणाले बढ्यो। त्यसैले 100 आज 1700 रुपियाँ भयो। यदि अर्को 3%ले बढायो भए 4%को सट्टा 7%ले बढाउन सकेको भए, द्वन्द्वको जोखिममा मुलुक नगएको भए अर्थतन्त्र 36 गुणाले बढ्ने थियो। 36 गुणाले बढेको भए स्वाभाविक रूपले 3600 रुपियाँ वृद्ध ज्येष्ठ नागरिक भत्ता दिँदाखेरि कसैले पनि वितरणमुखी भन्न पर्दैन थियो। अघि नै कुरा आयो, हामीलाई डेमोग्राफिक डिभिडेन्ड प्राप्त हुन्छ भनेर। डेमोग्राफिक डिभिडेन्ड आज प्राप्त छैन। 20 वर्षभन्दा कम उमेरको नागरिकको सङ्ख्या आधी छ, 20 वर्षभन्दा माथिको नागरिकको सङ्ख्या आधी छ। 20 वर्षको उमेरसम्म लगानी गर्ने बेला हो। हामीले त्यसैले प्रस्तावित गर्यौँ हाम्रो घोषणापत्रमा कोखदेखि शोकसम्मको कार्यक्रम, कोखदेखि शोकसम्मको कार्यक्रममा कोखदेखि क्रियाशील आर्थिक जीवनमा पुग्दासम्म 20, 21, 22 वर्षको छिटो हुँदासम्मलाई